चेतावनीका बीच राजावादीहरूले गतिविधि बढाएपछि गणतन्त्रवादीहरू झस्किँदा राष्ट्रिय सहमतिको सरकार चर्चामा आएको छ। यसमा सबैभन्दा बढी सक्रिय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देखिँदा सरकार पक्ष समेत यसका लागि तयार हुन थालेको संकेत मिल्न थालेको छ। पोखराबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न फागुन 25 गते देखिएको भिडपछि सबैभन्दा बढी आक्रामक कोही छ भने त्यो प्रचण्ड नै हुन्। यही कारण माओवादीले तराई मधेस केन्द्रित जागरण अभियान नै स्थगित गरेको थियो भने प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग टेलिफोन कुराकानी गरेको विषय चर्चामा थियो। त्यसपछि निरन्तर पूर्व राजालाई तह लगाउने चेतावनी दिने गरेका उनले उत्तेजक अभिव्यक्ति दिँदै आएका छन् भने गणतन्त्रवादीहरूलाई समेत यसैमा लपेटिरहेका छन्। अर्थात् एकातर्फ राजतन्त्रवादीहरूलाई उत्तेजित पार्ने र अर्कातर्फ सरकारमाथि पनि दबाव सिर्जना गर्ने उनको यो बाटो रणनीतिक देखिन्छ, जसले कि त कम्युनिस्ट ध्रुवीकरण नभए गणतन्त्रवादी भर्सेस राजावादी हुने अवस्था सिर्जना हुने उनको आशा देखिन्छ। यसबाहेक गत फागुन 4 गते नै प्रचण्डले देउवासँग नयाँ ढङ्गले जानुपर्ने प्रस्ताव राखिसकेको खबर समेत बाहिरिएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डको पुलका रूपमा अघि बढेको अर्को चर्चा रहँदा उनले प्रतिगामीहरूलाई परास्त गर्न परिवर्तनकामीहरू एक हुनुपर्ने बारम्बार बताउँदै आएका छन्। यता एमाले नेता योगेश भट्टराई समेत त्यो सम्भावना जिउँदै रहेको बताउँछन्।
यो संविधानको रक्षा गर्ने, यो लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा हामी काङ्ग्रेस, एमाले, माओवादी हामी एक ठाउँ नै छौँ भन्ने हाम्रो बुझाइ छ। प्रचण्डजी त्यहाँबाट टाढा जानुभएको छ भन्ने हाम्रो आरोप छैन। त्यो राजावादीहरूको कदमले हाम्रा विमतिहरूलाई थन्क्याएर एक ठाउँ आउने वातावरण बनाइदिन सक्छ।
यता सरकार भने प्रचण्ड यही रापतापमा रोटी सेक्न लागेको बुझाइमा छ। यही कारण एमाले काङ्ग्रेस मौन रहँदा एमालेलाई हाई सन्चो भने छैन। एक त ओली नै काङ्ग्रेस सरकारको ढाल बन्न नसकेको बुझाइमा छन् भने काङ्ग्रेसभित्र रहेको हिन्दू धर्म पक्षधरको ठूलो हिस्सा र केही नेताहरूको अभिव्यक्तिले नै उनी सशङ्कित छन्। त्यस्तै ओली गलाउन नै भारतले राजावादी उचालेको हल्ला समेत तर्साउने खालकै छ। यही बीचमा बाँकी कदम कस्तो चाल्ने भन्ने निर्णय लिन माहौल बुझ्न भारत पुगेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको सन्देश के हुन्छ, एमालेको अर्को त्रास त्यसमा समेत निहित छ। यसले सम्भावित हलचलको संकेत गर्दा एकीकृत समाजवादी र समाजवादी मोर्चा नै सडक सङ्घर्षमा जाने गरी निर्णयमा पुगिसकेका छन्। संसदको चौथो ठूलो दल राजसभाका सभापति रवि लामिछानेलाई त आफू सत्ता सहयात्री बन्ने अवस्था यसै पनि फाइदाजनक हुने अवस्था छ। अर्थात् नयाँ परिस्थितिको सामना गर्न नयाँ सहमतिको वातावरण बनाउनु पर्ने शीर्ष नेताहरूको प्रस्तावले मूर्त रूप लिने कुरा यो परिस्थितिले असम्भव देखिँदैन।
यो व्यवस्थै चाहिँ फेर्ने, यो प्रणाली संविधानै उल्टाउने हिसाबले आउने स्थिति भयो भनेदेखि त अहिले तपाईँलाई भने मैले कङ्ग्रेस, एमाले, माओवादी, चित्रबहादुर, रोहितदेखि लिएर रोहितले नेतृत्व गरेको पार्टीदेखि लिएर राजसभासम्म पनि एक ठाउँ हुन्छ, लेखेर राख्नु एक ठाउँमा हुन्छन्।
हो, त्यो त्यस अन्तर्गत।
हुन त नेतृत्व कसको भन्ने विषयमै गएर सधैँ समस्या हुने गरेको छ। प्रचण्डको सत्तारोहणदेखि विपक्षीसम्मको यात्रा होस् या ओलीको रणनीति र धोका, यी सबै नेतृत्वमा को पुग्ने भन्नेमै केन्द्रित रहँदा काङ्ग्रेस यो खेलबाट बाहिर रहने कुरै भएन। अर्थात् राष्ट्रिय सहमतिको विषय समेत यसैमा आएर गाँठो पर्ने अवस्था रहँदा सरकारलाई ठोक्ने, देउवालाई बोक्ने विपक्षी रणनीति नै छ, जसले कहीँ कतै ओली नसमेटिने अवस्था बन्दा त्यसले गणतन्त्रवादीमा देखिएको फुट नै राजावादीका लागि अस्त्र हो। यद्यपि राजावादीको सक्रियता र आन्दोलनको घनत्व नै ओली देउवा प्रचण्डको मुटु थर्कने अवस्थामा पुगिसकेको हो त बहस यतातर्फ पनि छ, जसको निष्कर्षमा राष्ट्रिय सहमति र गणतन्त्रवादीहरूको ध्रुवीकरणले मूर्त रूप लिन्छ कि लिँदैन भन्ने विषय समेत निहित छ।